राजनीतिक दर्शनका एक मुख्य पात्र चाणक्य अथवा विष्णुगुप्तले भनेको एउटा कुरा याद आउँछ कि जबसम्म कुनै पनि राष्ट्रको सभ्यता र संस्कृति नष्ट हुँदैन, उसको धर्म नष्ट हुँदैन, तबसम्म त्यो राष्ट्र जीवित रहन्छ, चाहे त्यसको सिमाना नहोस्। र यसको एउटा उदाहरणको निमित्त हामी इजरायललाई पनि लिन सक्छौँ। म यो कुरा आज किन भन्दैछु त भन्दाखेरि नेपालमा जसरी कम्युनिस्टहरूको उदय भइरहेको छ, नेपालमा जसरी यो धर्म विरोधी नाराहरू लागिरहेका छन्, नेपालमा जसरी हिन्दूलाई गाली गरिएको छ, भोलिको दिनमा नेपालको सिमाना त बाँकी रहला, तर जुन चाहिँ नेपाल एउटा राष्ट्रको जुन चाहिँ धर्म, सभ्यता र संस्कृति जुन चाहिँ एउटा पहिचान हो, यो चाहिँ कदाचित रहन सक्दैन। यदि नेपाललाई जोगाउनु छ भने नेपालमा रहेका कम्युनिस्ट जो चाहिँ नेपालको धर्म, सभ्यता र संस्कृतिको विरोध गर्छन्, जो चाहिँ माइनोरिटीको नाममा केवल प्यालेस्टाइन, गाजा र मुसलमानहरूलाई मात्र आफ्नो साथी देख्छन्, हो त्यसको हामीले बहिष्कार गर्नुपर्छ र हामी सम्पूर्ण हिन्दूहरू एकजुट भएर राजनीतिक शक्ति बनेर अब नेपालको जुन चाहिँ धर्म, सभ्यता र संस्कृति छ, हो यसलाई जोगाउनका निमित्त लाग्नुपर्छ। नेपालबाट कम्युनिस्ट हटाउँ, देश जोगाउँ, किनभने यिनीहरूले देशको सभ्यता र संस्कृतिको नाश गर्छन्, जसका कारणले गर्दा नेपाल केवल एउटा खोक्रो जमिनको टुक्रा मात्र रहिराख्न सक्छ।